विकसित सिक्किम 2047 को परिकल्पना लिएर हामी अगाडि बढ्दैछौँ। अनि यसैभित्र हामीले फरेस्ट डिपार्टमेन्ट वन विभाग अन्तर्गत हामीले यो Mission Million Oak Trees 2047 भनेर हामीले सुरु गरेका छौँ। जुन प्रकारले आज हामीले जो धुपीको रुखहरू हामीले थिनिङ गर्दैछौँ, यो थिनिङ गर्दाखेरि विभिन्न आरोपहरू पनि आइरहेको छ। विपक्षी पार्टीहरूले हामीलाई यो एकदमै डिफरेस्टेसन भयो भन्ने कुरा पनि गर्दैछ। तर जुन कुराले, जुन रुखले हामीलाई फाइदाभन्दा ज्यादा नोक्सानी गर्दैछ, जुन रुखको कारणले हामीले इन्भाइरोमेन्टमा हामीलाई नोक्सान हुँदैछ, हाम्रो पानीको रिजर्भरहरू खत्तम हुँदैछ, पानी नै सोसिँदैछ भने हामीले त्यसलाई किन राख्ने? यो एउटा फेस्टिभल हो 1 तारिकदेखि 14 तारिकसम्म। र वन विभागले, सिक्किम सरकारको वन विभागले विभिन्न कार्यक्रमहरू गरेर, खालि प्लान्टेसन मात्रै गर्ने होइन, विभिन्न एवेरनेस प्रोग्रामहरू गरेर है, तपाईँको विभिन्न त्यस्ता खालको प्रोग्रामहरू गरेर है, हाम्रो नारी शक्तिसँग जोडेका कार्यक्रमहरू गरेर यसपालिको हाम्रो तपाईँको यो पर्यावरण पर्वलाई उहाँहरूले मनाउँदैछ। म विशेष गरेर माननीय हाम्रो देशको माननीय प्रधानमन्त्री श्री नरेन्द्र मोदीज्यूको जो परिकल्पना छ विकसित भारत 2047, त्यही प्रकारले यो परिकल्पनालाई साकार बनाउनको लागि सिक्किम राज्यले पनि, सिक्किम सरकारले पनि विकसित सिक्किम 2047 को परिकल्पना लिएर हामी अगाडि बढ्दैछौँ। अनि यसैभित्र हामीले फरेस्ट डिपार्टमेन्ट वन विभाग अन्तर्गत हामीले यो Mission Million Oak Trees 2047 भनेर हामीले सुरु गरेका छौँ। र जुन प्रकारले आज हामीले जो धुपीको रुखहरू हामीले थिनिङ गर्दैछौँ, यो थिनिङ गर्दाखेरि विभिन्न आरोपहरू पनि आइरहेको छ। विपक्षी पार्टीहरूले हामीलाई यो एकदमै डिफरेस्टेसन भयो भन्ने कुरा पनि गर्दैछ। तर जुन कुराले, जुन रुखले हामीलाई फाइदाभन्दा ज्यादा नोक्सानी गर्दैछ, जुन रुखको कारणले हामीले इन्भाइरोमेन्टमा हामीलाई नोक्सान हुँदैछ, हाम्रो पानीको रिजर्भरहरू खत्तम हुँदैछ, पानी नै सोसिँदैछ भने हामीले त्यसलाई किन राख्ने? अनि यो भारत सरकारको पनि एउटा डाइरेक्सन हो। त्यो अनुरूपमा हामीले त्यो जति पनि पाइन ट्रिजहरूलाई हामीले तपाईँको थिनिङ गरेर हामीले यो ओक ट्री लगाउने, अनि विभिन्न जग्गामा, जस्तै कुनै जग्गामा ओक ट्री नहोला, त्यसमा अरू प्लान्ट गर्छौँ ताकि हाम्रो वाटर रिजर्भरको रूपमा काम गरोस् भनेर हामी गरेका छौँ। र हामीले जसरी पहिला सरकार बनिने बित्तिकै हामीले मेरो रुख मेरो सन्तति सुरु गऱ्यौँ। पहिला पहिला त हाम्रो यहाँका जनमानिसले यो मेरो रुख मेरो सन्तति चाहिँ के हो त, यसमा के हुन्छ भन्ने कुरा उहाँहरूले है तपाईँको उहाँहरूले बुझेका थिएन। तर जब जब बुझ्न थाल्यो, उहाँहरू हामीसँग जोड्न थाल्यो। र आज प्रत्येक परिवारमा एकजना नानीको जन्म भएपछि उहाँहरूले 108वटा तपाईँको रुख उहाँहरूले रोप्छन्। भने उहाँहरूले आफ्नो निजी जमिनमा रोप्दा पनि भयो या फरेस्ट डिपार्टमेन्टको जमिनमा रोप्दा भयो। त्यसो हुँदा के भने हाम्रो रुख बढ्यो, हाम्रो रुखको सङ्ख्या बढ्यो। अनि रुख बढ्नु भनेको नै हाम्रो है तपाईँको पर्यावरणको संरक्षण हुनु हो है। त्यो प्रकारले हामीले जोड्दै जोड्दै गएपछि अब हामीले के गरौँ त लो, कुन कुन रुखले हामीलाई फाइदा दिँदैछ, कुन रुखले फाइदा दिएको छैन, कुन रुख रोप्दाखेरि चाहिँ हामीलाई एउटा पानीको एउटा रिजर्भरको रूपमा काम गर्छ भन्दा चाहिँ अब साइन्टिफिकल्ली फरेस्ट डिपार्टमेन्टले यो ओक ट्रिजहरू रोप्दाखेरि चाहिँ पानीको रिजर्भरको रूपमा काम गर्छ, यसले है कन्टेन गर्छ, वाटर कन्टेन गर्छ, अनि राम्रो पनि हुन्छ, यो हाम्रो लागि राम्रो, इन्भाइरोमेन्टको लागि राम्रो हो भन्दाखेरि हामीले यो मिसनलाई लिएर हामी अघि बढ्दैछौँ भनेदेखि यो मिसन खालि वन विभागको मिसन मात्रै बनायो भने केही पनि फाइदा हुँदैन। यो मिसन चाहिँ हामीले हाम्रो है एउटा जन आन्दोलनको रूपमा हामीले यसलाई अगाडि बढाउनुपर्छ। अनि सम्पूर्ण म सिक्किमवासीलाई म आह्वान गर्न चाहन्छु, तपाईँहरूले आफ्नो नानीको नाममा यदि है रुख रोप्छ भने पनि तपाईँहरूले ओक ट्री नै रोप्नुहोस् अनि फरेस्ट डिपार्टमेन्टको परामर्शमा रोप्नुहोस् भन्ने म भन्न चाहन्छु। अनि विभिन्न आज तपाईँहरूले हामीले आज यो है तपाईँको 1 तारिक जुलाईदेखि 14 तारिक जुलाईसम्म पर्यावरण पर्व हो। अब तपाईँले सुन्नुभएको नि है, तपाईँको टुरिज्म फेस्टिभल भयो, कुनै अर्ग्यानिक फेस्टिभल भयो, विभिन्न फेस्टिभलको नाम सुनेको, तर तपाईँहरूले यो कहिले पनि पर्यावरण जङ्गलको नाममा यो पर्व त सुनेको थिएन। तर हामीले नै किन आज सबैको नाममा पर्वहरू हुन्छन् भने जङ्गलको नाममा है, पर्यावरणको नाममा, इन्भाइरोमेन्टको नाममा किन पर्व एउटा फेस्टिभल नगर्ने भने यो एउटा फेस्टिभल हो 1 तारिकदेखि 14 तारिकसम्म। र वन विभागले, सिक्किम सरकारको वन विभागले विभिन्न कार्यक्रमहरू गरेर खालि प्लान्टेसन मात्रै गर्ने होइन, विभिन्न एवेरनेस प्रोग्रामहरू गरेर है तपाईँको विभिन्न त्यस्ता खालको प्रोग्रामहरू गरेर है हाम्रो नारी शक्तिसँग जोडेका कार्यक्रमहरू गरेर यसपालिको हाम्रो तपाईँको यो पर्यावरण पर्वलाई उहाँहरूले मनाउँदैछ भनेदेखि म उहाँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। र म सम्पूर्ण सिक्किमवासीलाई म आह्वान गर्न चाहन्छु, सबै हाम्रो सरकारी कर्मचारीलाई पनि आह्वान गर्न चाहन्छु, कमसेकम तपाईँहरू है।
पृथ्वी मातासँग जोडिनुहोस् है, तपाईँ धरती मातासँग जोडिनुहोस्। कमसेकम तपाईँहरूले आफ्नो बारीलाई, आफ्नो जग्गा जमिनलाई तपाईँहरूले स्याहार्नुहोस्, प्लान्टेसन गर्नुहोस्, खेतीपाती गर्नुहोस् भन्ने भन्न चाहन्छु। किन यो खालि सिक्किमको मात्रै उ त्यो होइन, आवश्यकता होइन, यो विश्वको नै आवश्यकता हो। अनि हामीले विश्वको आवश्यकतालाई हेरेर हामी काम गर्दछौँ।